हाम्रो दाजुले चाहिँ यहाँ हातले ट्र्याक्टर जोत्नु हुँदैछ है। ल ए हाम्रो ठाउँमा प्रविधि अनेक अनेक आएछ गाँठे। ल कुखुराले खोर्साएको जस्तो भुटभुट गर्छ त यार यसले त। ल ल ल ल दाजुले मास्लो गर्न लानुभयो, हाम्रो दाजुले मास्लो गर्न लानुभयो। यो सानो सानो गरामा गोरु नछिर्दा त्यस्तो ठाउँमा चाहिँ हुने रहेछ यो। अहिले अरू भन्दा तेल कति खपत गर्छ भन्ने कुरामा भर पर्ने कुरा भयो। तेल भस्मै खायो भने त यो तरिकाले त सकिन्न। के हो यो? अस्ति ट्र्याक्टरले जोतेको एकचोटि सबै यो ट्र्याक्टरले जोतेर पनि यो अहिले सानो ट्र्याक्टर लगाएको अरे, हाते ट्र्याक्टर। यो चाहिँ यसो आलुबारीलाई बनाएको, आलु रोप्ने ठाउँ बनाएको, माटो खेलाउनु पर्छ भनेर। यसले त ज्वरो फुटाउने रहेछ क्यारे त। अनि लो यो पहिलोचोटि देखेँ मैले, चलाएँ हेरेँ। हिलोमा चाहिँ अलिक जोत्छ होला कि बाँझोमा त। यहाँ चाहिँ जोतिसक्नु भएछ, अहिलेदेखि घुमाउनु भएन त, अनि घुमाउनु पनि, तर सबै धुलो पार्नु भएछ है पार्न चाहिँ। यसो धुवाँ फ्याँक्या हो। हाम्रो दाजुले खतरै सिक्नुभयो त। गाइज हेर्नु है, अहिले चाहिँ नेपालमा कोदालो भन्ने कुरा खन्न छोडे है। कोदालो कोदाली फरुवा केलाई भन्छ बिर्से। अब यस्तै हो, मेसिनबाट त घुमायो बस्यो। ल हेर्नु, दाजुले चलाएको हेर्नु त। दाजु भोलि गलेर हात चल्न नआउने होला बाणी नहुँदा त। त्यो घन्टाको कसरी सोध्नु पर्यो दाजुलाई? यो घन्टाको कसरी दाजु? पुरै बाँझो छ, अस्ति राम्रो जोतेन क्या। त्यही त, सुरुमा पनि राम्रो जोतिदिएन चाहिँ, अब धानको गादै ढलेको छैन, त्यही भएर यसलाई अहिले साह्रो पर्यो। अब यो दुई गरा, यो गरा र यो गरा जोत्दाखेरि तेल खायो भने पनि धेरै हो, धेरै खायो भन्नुपर्छ, किनभने अब मेसिन होइन, मान्छेको ज्याला तेलको जोड्दा त अनि महँगो पर्न गयो भने त। अनि यो चाहिँ मेरो कोदोबारी, यो मेरो कोदोबारी, यो चाहिँ यहाँ मैले सोप हानेको छु है। यहाँ धनियाँ हानेको, खै यो धनियाँको चाहिँ अलिअलि भर्खर टुसा हान्दैछ, कहिले ठुलो भएर खाने हो। यो चाहिँ सोपबारी हो, सोप आएको छ त राम्रो आएको छ, गोडेर सर्लक्क पारेको छु। त्यो पल्लो चाहिँ सागबारी, अलिकति साग पनि हानिदिएको। यहाँ लसुन रोप्ने ठाउँ, कोदो रोपेर कोदो टिपेर चाहिँ ढिलो हुन्छ कि भनेर गरेको, खै हुने रहेछ कि हुन चाहिँ कोदो। मेरो कोदो खालि है कोदो। यो चाहिँ मेरो बारी हो, यहाँबाट त्यो परको रुखसम्म हो है, यहाँबाट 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 यो चाहिँ यहाँबाट यो कुलोबाट उता त्यो रुखसम्म हो। आलु सालु यसो साग सब्जी रोप्ने ठाउँ मेरो यही भयो। यसैमा रोप्छु अहिलेलाई चाहिँ। अन्त फेरि म त काम गर्न आउँदा हेरौँ न सुविधा, आजभोलि मान्छेले काम गर्छ त। फ्यान बोकेर आएको छु, यो पुरा फ्यान बोकेर है, गर्मीले सक्दिनँ नि त। अहिले यो कार्तिक लास्ट भयो है, आज 24 गते, कार्तिकको 24 गते सोमबार 2082 साल होइन। तैपनि अझै मलाई गर्मी भएर खपिन सक्ने हुन्छ, खल खल खलको पसिना आएर भयो। कहिले चाहिँ अब जाडो महिना हो, मङ्सिर पुस फागुन, माघ फागुनदेखि त तात्न थाल्छ फेरि। खै जाडो कहिले आउने हो कुरो बुझेको छुइनँ मैले। ल यो चाहिँ जग्गा यस्तो छ है। यहाँको अहिले कट्ठाको यहाँ 20देखि 25 लाख भित्रमा अराउन्ड भनौँ न होइन, अब पाइन्छ होला अहिलेसम्म चाहिँ। अब यहाँभन्दा पछि चाहिँ कति पर्छ थाहा छैन, बढेको बढै भाउ, जग्गाको भाउ के। हाम्रो दाजुले एक ठन्का लाउनलाई 15 मिनट लाग्ने रहेछ दाजुलाई। बालुवामा चाहिँ भसभस जोत्ने रहेछ हौ। लगाइज है आजलाई चाहिँ यति नै भन्नुपर्दा, म चाहिँ वास्तवमा भन्नुपर्दा यहाँ कोदो टिप्न आएको, कोदो पाक्न लाग्यो, कोदो पाक्दैछ। त्यति राम्रो त पाकेको थियो नि, तै पनि टिप्नु पर्यो, आलुहरू रोप्न ढिलो हुने रहेछ भनेर टिप्नु पर्यो। अब हुन्छ भन्ने कुरो भयो, टिपौँ भनेको खै अल्छी लागेर सक्दै सक्दिनँ गर्मीमा त्यत्रो। यसरी भिडियो बनाएर बस्छु बरु।